नमस्कार साथीहरू, आज म तपाईहरु माझमा कुलमान घिसिङ भनेको कस्तो मान्छे हो र पूर्व डीआईजी एसएसपी रमेश खरेल भनेको कस्तो मान्छे हो तपाईहरुको माझमा चर्चा गर्न गइरहेको छु। एट फर्स्ट सबैभन्दा पहिले कुलमान घिसिङ भनेको कस्तो मान्छे हो, कुलमान घिसिङको बारेमा चर्चा गर्न गइरहेको छु। वास्तवमा भन्नुपर्दा कुलमान घिसिङ भनेको एउटा लोड सेडिङ मुक्त गर्ने नेपालको एउटा समाजसेवी व्यक्ति हो हैन। जहिले पनि लोड सेडिङ भइरहने नेपालमा अनि नेपाली जनताहरू अन्धकारमा बसिरहने र नेपाली विद्यार्थीहरूलाई पनि यसमा बाधा पुर्याउने अनि सबै मान्छेहरूमा बाधा पुर्याउने अनि एउटा लोड सेडिङ नेपालको लोड सेडिङलाई मुक्त गर्ने कुलमान घिसिङ भनेको नेपाली समाजको एउटा के हुन्, नेपाली समाजको चाहिँ एउटा विद्युत प्राधिकरणको चाहिँ खम्बा भनेर पनि हामीले चिन्दछौँ हैन। कुलमान घिसिङले हैन नेपालमा लोड सेडिङ मुक्त गरेर चाहिँ नेपाली जनताहरूलाई एउटा अन्धकारबाट हैन उज्यालोको दिशातिर ढकेलेका छन्। त्यस कारणले गर्दा हामीले कुलमान घिसिङलाई एक समाजसेवी र राम्रो मान्छे अहिले वर्तमान अवस्थामा चाहिँ मानिरहेका छौँ। तर तपाईहरू यो कुरो पनि नभुल्नुहोस् कि कुलमान घिसिङ कतिको राष्ट्रवादी हुन् भनेर हामीले पनि यो कुरो बुझौँ। कुलमान घिसिङ भनेको हैन कतिको राष्ट्रवादी हुन् भनेर चाहिँ हामीले कहाँबाट देख्न सक्छौँ भनेपछि कुलमान घिसिङले हैन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बारेमा कहिले पनि बोलेनन्। स्टेप पार्टनरसिप प्रोग्राम्स एसपिपीको बारेमा पनि उनी कहिल्यै बोलेनन्। भन्दा त्यो राष्ट्रको बारेमा जनताले एउटा टार्गेट गरेको ठाउँमा अथवा जनताले एउटा नजर लगाएको व्यक्तिले त बोल्नुपर्ने हो क्यारे, तर पनि कुलमान घिसिङले एमसीसी एसपिपी प्लस अरू बाह्र बुँदेको बारेमा त उनी बोल्ने कुरो भएन। त्यस कारणले गर्दा कुलमान घिसिङ चाहिँ राष्ट्रवादी होइनन्, तर कुलमान घिसिङ के हुन्, एक समाजसेवी व्यक्ति हुन्। हामी कुलमान घिसिङलाई चाहिँ यो तरिकाले चाहिँ बुझ्नु जरुरी छ, किनकि कुलमान घिसिङ यदि राष्ट्रपति भएको भए एमसिसीको बारेमा कुलमान घिसिङले मुख खोल्थे होला, एसपिपीको बारेमा मुख खोल्थे होला हैन। तर कुलमान घिसिङ कहिले पनि एमसिसीको बारेमा बोलेनन्, एसपिपीको बारेमा बोलेनन्, बाह्र बुँदेको बारेमा बोलेनन्। त्यस कारणले गर्दा हामीले कुलमान घिसिङलाई एक समाजसेवी मान्न सक्छौँ, तर हामीले कुलमान घिसिङलाई राष्ट्रवादी मान्न सक्दैनौँ हैन। किनकि कुलमान घिसिङमाथि 33 करोडको भ्रष्टाचारको घोटाला भएको पनि हामीलाई हैन यथार्थ थाहा छ। त्यस कारणले गर्दा हैन कुलमान घिसिङले भ्रष्टाचार गरून् या नगरून् त्यो सम्बन्धित विषयको कुरो होइन। यहाँनिर चाहिँ कुलमान घिसिङ राष्ट्रवादी हुन् कि होइनन् हैन, यो सम्बन्धको कुरो हो। अनि हामी जान्छौँ अब रमेश खरेलको बारेमा, पूर्व डीआईजी रमेश खरेलको बारेमा। रमेश खरेल भनेको कस्तो मान्छे हो भनेर म तपाईहरूको माझमा चर्चा गर्न गइरहेको छु। रमेश खरेल भनेको चाहिँ हैन कस्तो व्यक्ति हो भनेपछि हैन नेपालमा हैन एउटा उसले नेपालको दलाल नेताहरूले पालेको हैन गुन्डागर्दीलाई तह लगाउने हैन, नेपाललाई एउटा हैन उज्यालो मुक्त हैन एउटा नेपाललाई चाहिँ राम्रो देश बनाउँछु, विकसित देश बनाउँछु भनेर चाहिँ नेपालको समाजलाई रूपान्तरण गर्छु भनेर चाहिँ नेपाली समाजमा लागेको एउटा खुङ्खार हैन कट्टर समाजसेवी मान्छे हुन् हैन। उनी चाहिँ प्रहरी सुरक्षा निकायभित्र हुँदा पनि उनीले गरेको काम चाहिँ हामीलाई थाहा छ र उनीले एक समाजसेवी काम गरेका छन् र नेपालको बिग्रदो राजनीतिलाई हैन आधुनिकीकरण गर्नुपर्छ भन्ने मान्यता रमेश खरेलमा थियो र अहिले पनि छ। तर पनि अब रमेश खरेलले हैन कुलमान घिसिङमाथि लगाएका आरोप प्रत्यारोप हैन मुद्दा यो ठिक हो कि होइन भनेर म यसको बारेमा पनि केही चर्चा गर्न गइरहेको छु।
जुन रमेश खरेलले चाहिँ कुलमान घिसिङप्रति आलोचना गरेका छन्, ती आलोचनाहरू चाहिँ हैन उनीहरूले गरेको आलोचना ठिक हो, तर पनि के भइरहेछ भनेपछि तपाईहरुको माझमा हैन, तर पनि भनेपछि पूर्व डिआइजी रमेश खरेल भनेको चाहिँ एउटा कट्टर समाजसेवी हुन्। तर पनि हामीले अब बुझ्छौँ रमेश खरेल हैन एउटा नेपाली राजनीतिमा पनि आबद्ध हुन लागेका छन्। अब उनी राष्ट्रवादी हुन् कि होइनन् भनेर यसको बारेमा पनि हामी केही चर्चा गर्न गइरहेको छौँ हैन। रमेश खरेल भनेको एउटा समाजसेवी हो, समाज रूपान्तरण गर्नुपर्छ भन्ने मान्यता उनीमा थियो, तर उनी राष्ट्रवादी होइनन्। उनीसँग कुनै पनि हैन राजनीतिक भिजन छैन हैन। उनीले एमसीसीको बारेमा कहिले बोलेनन्, एसपीपीको बारेमा कहिले पनि बोलेनन् हैन। जहिले पनि के को बारेमा बोले, भ्रष्टाचारको बारेमा बोले हैन। त्यस कारणले गर्दा हैन खास नेपालको राजनीतिक मुद्दा के हो, नेपालको भूराजनीति कुन ठाउँमा गएर अडिएको छ, कुन ठाउँमा अडिएर जेलिएको छ, त्यो उनीहरूलाई वास्तविक नेपालको भूराजनीतिको एजेन्डा, भिजन र समस्या थाहा छैन। त्यस कारणले गर्दा उनी पनि एउटा कट्टर राष्ट्रवादी होइनन्, रमेश खरेल पनि कट्टर राष्ट्रवादी होइनन् र कुलमान घिसिङ पनि के होइनन्, एउटा राष्ट्रवादी होइनन्। उनीहरूसँग कुनै पनि राजनीतिक भिजन, एजेन्डा केही पनि छैन हैन। उठाउनु पर्ने देशको मुद्दाहरू के के छ हैन, त्यो भिजन र एजेन्डा देशको मुद्दा उनीहरूसँग छैन र उनीहरू एउटा अराजक तत्त्व हुन् हैन। समाजमा चाहिँ के राम्रो काम गरे हैन त्यो म पनि स्वीकार्छु र तपाईँहरू पनि स्वीकार्नुहुन्छ र आम दर्शकले पनि स्वीकार्छ। तर पनि रमेश खरेल प्लस कुलमान घिसिङ राष्ट्रवादी होइनन्, एक समाजसेवी हुन् तर राष्ट्रवादी होइनन् र उनीहरूसँग कुनै पनि राजनीतिक भिजन छैन हैन। हामी चाहिँ यसरी बुझ्नु जरुरी छ। तर पनि रमेश खरेलले कुलमानप्रति लगाएको हैन मुद्दा प्लस आरोप प्रत्यारोप ठिक हो कि होइन भनेर पनि म तपाईँहरूको माझमा चाहिँ मैले भनिसकेँ। रमेश खरेलले हैन कुलमानमाथि लगाएको हैन आरोप चाहिँ एकदम सत्य हो। कुलमानमाथि 33 करोडको घोटाला भएको छ, यो हामीले चाहिँ हैन पहिले नै चाहिँ हामीले यो थाहा पाएका छौँ र हामीलाई थाहा छ। त्यस कारणले गर्दा हैन यो आलोचना हुनु चाहिँ ठिक हो, तर कुलमानले के गरेका छन्, लोड सेडिङ मुक्त गरेका छन् हैन। त्यस कारणले गर्दा यी दुईटा तत्त्वहरू चाहिँ नेपालको राष्ट्रवादी तत्त्वहरू होइनन् हैन। हामीले यसरी बुझ्नु जरुरी छ। धन्यवाद।